आङबुहाङजीलाई मेरो।
दादा विष्णु दत्त आङबुहाङ सर तथा सरस्वती म्याडम, सम्पूर्ण उहाँको परिवारलाई।
आज पुरस्कृत हुने स्वर्गीय कृष्ण विक्रम नेम्वाङकोमा यति भन्न चाहन्छु, अघि भनिसक्नु भएको छ हाम्रा दिव्याङ्गज्यूले, उहाँको पुत्रज्यूले भनिसक्नु भएको छ, म त्यसमा दोहोऱ्याउन चाहन्न। त्यसको कुरा यथार्थ मात्रै, उहाँ त राजनीतिक व्यक्तित्व हो। आजका विद्वानहरूले चाहिँ बौद्धिक वर्गमा राजनीतिकलाई घृणाको दृष्टिकोणले हेर्छन्। पछिल्लो समयमा राजनीतिक भए तापनि जुन इतिहासबाट दर्ज हुनुभयो त्यसले त उहाँको नाम अथाह भयो। यदि उहाँ राजनीतिमै लाग्नुभएको भए सम्भवतः आजको बौद्धिक वर्गले चाहिँ कुन दृष्टिकोणले हेर्ने हामीले सामाजिक सञ्जालमा देख्न सक्छौँ। यति भन्न चाहे उहाँको कृष्ण विक्रम नेम्वाङको पार्थिव शरीरमा मैले उपस्थित भौतिक उपस्थित भएर श्रद्धाञ्जली अर्पण गरेको थिएँ र आज पनि यो लिम्बुवान अध्ययन केन्द्रको तर्फबाट, यो हलको तर्फबाट पुनः म उहाँलाई धारा गरेर हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको शोकसन्तप्त परिवारवर्गलाई म संवेदना जनाउन चाहन्छु। कृष्ण विक्रम नेम्वाङको बारेमा यति भने मैले। अब बाँकी रह्यो यो लिम्बुवान अध्ययन केन्द्रको कोष वृद्धिको बारेमा। हाम्रो लिम्बुवान अध्ययन केन्द्र भनेको के हो भन्दा हाम्रो सङ्घीय अध्यक्षले भनिसक्नुभयो, लिम्बुवान अध्ययन केन्द्रको 8वटा इकाइमध्ये एउटा इकाइ मात्रै हो। हाम्रो लिम्बुवान अध्ययन केन्द्र चाहिँ लिम्बू जातिको भाषा, संस्कार, संस्कृति, लिपि, इतिहास, बुन्दुङ, परम्परागत ज्ञान, सिपलाई संरक्षण र सम्वर्धन गरेर भएर स्थापना भएको लिम्बुवान अध्ययन केन्द्र हो, एउटा इकाइ हो। त्यसमा हाम्रो विष्णुदत्त सरस्वती, विष्णुदत्त आङबुहाङ पहिले नै आजीवन सदस्य, संरक्षक सदस्य भइसक्नु भएको थियो। तर उहाँले जुन अक्षय कोष राख्ने उहाँले प्रतिबद्धता जनाउनु भयो, हाम्रो लिम्बुवान अध्ययन केन्द्रको उद्देश्यसँग ठ्याक्कै मेल खायो। त्यसै गरेर उहाँको हामीले चाहिँ यो के अरे एक्सेप्ट गऱ्यौँ। पहिले 30 लाख थप्नुभयो, पछि के अरे 20 लाख थप्नुभयो, अहिले 1 करोड पुर्याउनु भयो। लाग्थ्यो हामीलाई यो मेरै हाम्रो कालमा म पनि सुरुदेखि नै थिएँ छु लिम्बुवान अध्ययन केन्द्रमा। हाम्रो पालामा चाहिँ ब्याज यसको चाहिँ के छ भन्दाखेरि अक्षय कोषको 10 ब्याजको 10% साउमा गाभिन्छ, 50-60 लाख चाहिँ हामी पुर्याउनुपर्छ भनेर हाम्रो अर्जुन के अरे नुगुज्यू, हाम्रो बितिसक्नुभयो खगेन्द्र जगीज्यू सल्लाह गर्थ्यौँ, बढाउनुपर्छ भन्थ्यौँ। तर मेरै कार्यकालमा उहाँ चाहिँ 1 करोड पुर्याउनु भयो। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। 8वटा विषयगत सङ्गठनको मध्ये 7वटाको एकपट्टि राख्दा पनि यो राशि बढी छ भनेपछि यो राशिलाई धेरै धेरै के अरे उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ, हामीले के धन्यवाद दिन चाहन्छौँ। वास्तवमा लिम्बुवान अध्ययन केन्द्रको जम्मा यो चाहिँ विद्युत दत्त सरस्वती आङबुहाङको 3वटा कार्य छ। एउटा हो प्रत्येक वर्ष ब्याजबाट चाहिँ प्रत्येक वर्ष चाहिँ विष्णु दत्त सरस्वती आङबुहाङ प्राज्ञिक अनुसन्धान वृत्ति, एकजना चाहिँ जेन्डर मिलाएर, एकजना लेडिज एकजना पुरुष। अर्को भयो प्रत्येक 2 वर्षमा यो आज विष्णु दत्त सरस्वती प्राज्ञिक पुरस्कार दुईवटा भयो। अर्को भयो विशेष विषय वृत्ति, त्यो चाहिँ हाम्रो लिम्बुवान अध्ययन केन्द्रले छानेको चुजेकोलाई चाहिँ लेखेर कुनै विषयमा दिने हो। अनि अब यस बारेमा 1 करोड राखेको छ। अघि हाम्रो सल्लाहकार हुनुहुन्छ बालकृष्ण महाजन, 1 करोड के हुने कसो गर्ने भनेर प्रश्न खडा गर्नुभयो। यो प्रश्न म हाम्रो सल्लाहकार 4जना हुनुहुन्छ, त्यसमध्ये 3जना त डाक्टर हुनुहुन्छ, एकजना त बालकृष्ण महाबामै हुनुहुन्छ। तपाईँले भन्नु पर्यो के गर्ने यो रकम हामीले ब्याजबाट के गर्ने, कुन मान्छे ल्याउने हो, खोज्नु पर्यो। किनभने हामी यो चाहिँ हाम्रो लिम्बुवान अध्ययन केन्द्रको सल्लाहको मात्रै होइन, तपाईँ सल्लाहकारलाई त्याग मात्रै लगाएको होइन कि हामीले तपाईँको सल्लाह दिनुहुन्छ राम्रोसँग, तपाईँको बौद्धिक व्यक्तित्व हो, फलानालाई दिउँ, फलाना विषयमा लेखौँ, यस्तो गरौँ भनेर सल्लाह दिनुपर्छ। तपाईँले प्रश्न, त्यो प्रश्न तपाईँ उहाँ छ, सल्लाहकारहरू उहाँ छ, यो तपाईँको सल्लाहकार हामी मान्छौँ। हामीले सल्लाहकार के अरे बैठक बस्छौँ, बोलाउँछौँ। बालकृष्णजीले त हामीले दिनु भएको छ सल्लाह, हामी मान्यौँ राखेका छौँ। अब के गरौँ, अब 50 लाख यो राख्ने हामीले अहिले त ब्याङ्कमा हिजो ट्रान्सफर भइसक्यो, तर अहिले मुद्दतीमा राखेका छैनौँ। हामी मिटिङ राख्छौँ, तपाईँलाई बोलाउँछौँ सल्लाहकारहरूलाई पनि, तपाईँले ठोस सल्लाह दिनु पऱ्यो, सुझाव दिनु पऱ्यो, युवाहरू कसरी ल्याउने हो। अब यहाँ के बुढोले मात्रै समात्ने होइन, आउनु पऱ्यो युवाहरू, त्यो चाहिँ सल्लाह दिनु पऱ्यो भन्ने कुरो म जान्नु चाहन्छु।
अर्को कुरो, यो अहिलेसम्म विद्युत सरस्वती आङबुवाङ अनुसन्धान वृत्तिमा चाहिँ 13 जनाले पाइसकेका छन्। यो तपाईँहरूको हात हातमा पुगिसकेको छ। यसमा चाहिँ हाम्रो समावेशी पनि छ, अन्तर्राष्ट्रियकरण पनि छ। 13 जना मध्ये एकजना विनय गौतमले यसपालि एक्सप्लोरेसन पा इन लिम्बू याक्थुङ लिम्बू कल्चर भनेर चाहिँ उहाँले वृत्ति पाउनु भएको छ। यसले गर्दा समावेशी पनि छ। यो एउटा विष्णु दत्त सरस्वती आङबुवाङ, एउटा सन्ध्या सुङजङ्गु सिक्किमको मान्छेले पाउनु भएको छ, अन्तर्राष्ट्रियकरण भयो। यस कारणबाट चाहिँ यो हाम्रो अन्तर्राष्ट्रियकरण भयो, समावेशी पनि छ। हाम्रो भाषा, लिपि, संस्कार, संस्कृति, परम्परालाई संरक्षण गर्ने पनि हाम्रो उद्देश्य छ। यसमा सल्लाहकारले हामीले पनि राम्रो सुझाव दिनु पर्यो र धेरै धेरै पनि म बोल्दिनँ अब। अनि अहिलेसम्म 3 जना पाएको पनि पुरस्कार पाएका छन्। यसो पनि यसैमा छ, तपाईँलाई पत्र आइसकेको छ। यसमा नाम वाचन गरेर समय खेर पाल्नु चाहन्न। एउटा कुरा चाहिँ हाम्रो अध्यक्ष, सङ्घीय अध्यक्ष पनि यहाँ हुनुहुन्छ। हाम्रा तिनैवटा जिल्लाका अध्यक्षहरू प्रतिनिधि यहाँ देखेको छु मैले, प्रदेशको अध्यक्ष पनि देखिरहेको छु। होइन अध्यक्ष, मैले त के एउटा प्रस्ताव राख्न चाहन्छु भन्दाखेरि हामीले एउटा श्रीलङ्का तेस्रो भनेर एउटा पुरस्कार खडा गरौँ। श्रीलङ्का प्रथमले चाहिँ एउटा हाम्रो छ नि 9औं शताब्दीमा चाहिँ श्रीलङ्का लिपि आविष्कार गरे। दोस्रोले चाहिँ हाम्रो के गरे भन्दाखेरि दोस्रोले चाहिँ हाम्रो त्यसले के अरे आविष्कार प्रोत्साहन गरेर चाहिँ श्रीलङ्का लिपि चलाइराखेका छौँ। अब तेस्रो चाहिँ श्रीलङ्का पुरस्कार गरेर हाम्रो प्रज्ञा बैरागी काइँलाज्यूले के चाहिँ गर्नुभएको छ भन्दाखेरि मुन्दुङलाई एउटा याक्थुङ भाषामा, एउटा लिपि, एउटा श्रीलङ्का लिपिमा, एउटा चाहिँ याक्थुङ भाषामा एउटा नेपालीकरण गरेर जुन एउटा बौद्धिक नयाँ सिद्धान्त प्रतिपादन गर्नुभएको छ भन्छु। त्यसैमा थपेर हाम्रो डिबिजीले चाहिँ साम्जिङ मुन्दुङमा सम्मान गरेकोले अङ्ग्रेजीमा लेखेर चाहिँ अन्तर्राष्ट्रियकरण गर्नुभएको छ। त्यस कारणबाट चाहिँ म त भन्नु चाहन्छु हाम्रो शिर, हाम्रो माङ्गेना, हाम्रो बैरागी काइँलाले चाहिँ म श्रीलङ्का तेस्रो भनेर म सम्बोधन गर्न चाहन्छु।